म फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि के ऊ त्यहाँ अगाडि त्यो छ नि, हो त्यहाँनिर झरेको थिएँ होइन।
हजुर। हजुर। अँ।
त्यसपछि त्यहाँनिर आएँ, तपाईँलाई कल गरेँ।
अँ।
म त तपाईँले भनेको ठाउँमा आइसक्यो, तपाईँ कहाँ हुनुहुन्छ भनेर कल गरेको थिएँ होइन।
हजुर।
त्यो पुल छ नि पुल, हो त्यो पुललाई लिएर आउनु भनेको थिएँ।
हजुर। अँ।
कहाँ छ पुल? यहाँ त पुलै छैन, अलिक तलतिर आँखा पुर्याएको नि, तलतिर आउनुहुन्न भनेर ऊ तलतिर पो रहेछ सोधेर पछि ठ्याक्कै याद आयो। आजभन्दा ठ्याक्कै 2 वर्ष पहिले तपाईँलाई अलि अर्कै हुनुहुन्छ।
अँ। कति अर्को छ है तपाईँभन्दा म?
ठ्याक्कै चाहिँ 2 वर्ष पहिला नै भेट भएको यही ठाउँमा हो। एकदमै मिस भइरहेको छ यो ठाउँ, तर यति राम्रो सुन्दर ठाउँ छ यो।
हजुर।
यो ठाउँको मलाई एकदमै याद आउँछ, भनेको यो ठाउँमा मेरो धेरै कुरा जोडेको छ, कर्मदेखि हरेक कुरा मैले यही ठाउँबाट स्टार्ट गरेको छु।
यहाँनिर।
किनकि शिक्षक आन्दोलन हुँदा मेरो पत्रकारिताको यात्रा पनि यहीँबाट सुरु भएको छ।
सुरु भयो।
यो यात्रा म जसरी भए पनि एक दिन शिखरमा चुम्ने मेरो अठोट पनि छ, मेरो चाहिँ प्रयास रहनेछ। मेरो आवाज हरेक क्षेत्रमा बुलन्द हुनेछ। तपाईँ के भन्न चाहनुहुन्छ, के भन्दै हुनुहुन्छ?
त्यही नै, धन्यवाद। तपाईँको ऊ चाहिँ पुरा होस्।
Okay, thank you. जेठानको आशिष धेरै लागोस्, साथ सपोर्ट पनि अझै मिलोस्। म जेठानको एक दिन गुण लाउनु भएको छ, त्यो गुण म जसरी पनि तिर्छु। तर मान्छेको गुण त तिर्न सकिँदैन, तर म सम्झिनेछु। मान्छेको गुण कहिल्यै तिर्न सकिँदैन, लागेको गुण त सम्झिरहनेछु। म तपाईँलाई हरेक दुःख सुखमा म साथ दिनेछु। मेरो दिमागले, मेरो बलबुताले, आर्थिकले के कुरामा हुन्छ, मैले जुन कुरामा सक्छु त्यो कुरामा म तपाईँको वचन खेरो फाल्ने छैन। म तपाईँले भनेको कुरामा नै भन्ने छैन, किनकि तपाईँले मलाई यति धेरै गुण लाउनु भएको छ। आजसम्म म यहाँ जति दिन अड्डिएको छु तपाईँको आशीर्वादले अड्डिएको छु, तपाईँको आशले भरोसाले म यहाँ अड्डिएको छु। म आज कहाँ हुन्थेँ? म यसरी बोल्न सक्ने मान्छे होइन, तर आज यो ठाउँमा यसरी बोल्न सक्ने भएको छु। म यसैमा गर्व छु। तर पैसा चाहिँ कमाएको छैन, कमाउँछु एक दिन त्यो पनि। तर आफूले जे चाहिँ गर्दैछु त्यो काममा म निरन्तरता दिनेछु।
दिन आउँछ।
तपाईँको साथ सपोर्ट अझै चाहिन्छ, रहिरहने रहोस् म आशा छु।
रहिरहनेछ।
र हाम्रो यो दोस्ती त झन् छुट्नु भएन, अझ यस्तो चाहिँ प्रकार होस्, यही चाहन्छु। जहाँ जस्तो अवस्थामा भए पनि म तपाईँलाई एकदम सम्झिरहनेछु।
ओके।
सुन्नुभयो त?
ओके।
ल।